नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ, गराउँछौँ। यति मात्रै नभएर कार्यक्रममा अभिव्यक्त विचार सँगसँगै तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे तपाईँ दर्शकले कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ अर्थात् सम्बन्धित पक्षसँग गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने समेत कार्यक्रममा प्रत्यक्ष सहभागी जनाउन सक्नुहुनेछ। तपाईँ दर्शकलाई कार्यक्रममा सहभागी हुनका निम्ति, सहभागिता जनाउनका निम्ति हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर, कल गरेर कार्यक्रममा तपाईँ सहभागी हुन सक्नुहुनेछ। तपाईँ दर्शकको प्रतिक्रिया, तपाईहरूले व्यक्त गर्ने विचार र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब लागौँ आजका विषयतर्फ। यति बेला प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल हुनुपर्थ्यो। निर्धारित समयमा बजेट प्रस्तुत भए पनि बजेटमाथिको छलफल यति बेलासम्म अवरुद्ध भइरहेको छ। प्रतिनिधि सभाको बैठक आज 1 बजेका लागि बोलाइएको थियो। यो बैठकमा विपक्षी दलको अडान यथावत भएपछि सत्तापक्ष र विपक्षी बीच सहमति नजुटिसकेपछि 5:30 बजेका लागि बैठक सारिएको छ र यो बैठक समेत बस्ने नबस्ने अनिश्चित जस्तै भन्दा सत्तापक्षी र प्रतिपक्षी बीचका नेताहरू, प्रमुख सचेतकहरू सहमतिको प्रयासमा छन् र सभामुख देवराज घिमिरेले समेत सदनको अवरोध हटाउँदै सहमतिको बिन्दु पहिल्याउन एउटा प्रयास गरिरहेका छन्। यो प्रयास करिब करिब निष्कर्षमा पुग्ने विश्वास गरिएको छ। अब भिजिट भिजा प्रकरणमा जसरी गृहमन्त्री रमेश लेखकको नाम मुछिएको छ, रमेश लेखकको नाम मुछिसकेपछि रमेश लेखकले राजीनामा दिनुपर्ने र यसको विषयमा छानबिन गर्ने समिति गठन गर्नुपर्ने विपक्षीको अडान रहिरहँदा 2064 पछिका सबै गृहमन्त्री र तत्कालीन समयदेखिकै भिजिट भिजा प्रकरणको अनुसन्धान गर्नुपर्ने अडान विपक्षी दलहरूले राखेका छन् र यसमा सत्तापक्ष सहमत हुन सकिरहेको छैन। यति बेला भने सत्तापक्ष र विपक्षी दलबीच भिजिट भिजा प्रकरणको अनुसन्धान गर्ने विषयमा एक खालको सहमति जुटेको र सहमतिको ड्राफ्ट मात्रै अन्तिम ड्राफ्ट तयार हुन बाँकी रहेको बताएका कारण 5:30 बजेको बैठक सञ्चालनमा आउन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। यद्यपि सत्तापक्षको अडान र विपक्षीको अडान के कस्तो हुन्छ, सहमति कुन बिन्दुमा जुट्छ, यो यति बेला चासोको विषय बनिरहेको छ। यति नै बेला नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, सफ्टवेयर कम्पनी समेत 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। पहाडी तत्कालीन प्रमुख व्यावसायिक अधिकृत रहेको समयमा यो घोटालाको प्रकरण जुन बाहिर आएको थियो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तको 6 वर्षीय कार्यकाल सकिनै लाग्दा अख्तियार सक्रिय बनिरहेको छ र पूर्व प्रधानमन्त्री मन्त्रीहरू विरुद्ध समेत भ्रष्टाचार मुद्दा एकपछि अर्को गर्दै विशेष अदालतमा पुगिरहेका छन् र नेपाल टेलिकमकी प्रबन्ध निर्देशक पहाडी सहित तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, सफ्टवेयर कम्पनीका प्रतिनिधि सहित 18 जना उप दायर भएको भ्रष्टाचार मुद्दामा 33,48,17,430 रुपियाँ बिगो माग दाबी गरिएको छ। आखिर विशेष अदालतमा दायर भएको मुद्दामा कस्तो खालको अभियोजन छ र विशेष अदालतले यसको कानुनी निराकरण कसरी गर्छ त? विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले अख्तियारको अभियोजनबारे दिएको जानकारी प्रस्तुत गर्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज सार्वजनिक सम्पत्तिको हिनामिना हानि नोक्सानी गरी गराई भ्रष्टाचार गरेको आरोपसहित नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रबन्ध निर्देशक सङ्गीता पहाडी लगायत 18 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा आरोपपत्र दर्ता गरेको छ। यसमा प्रतिवादीहरूलाई 33,48,17,430 रुपियाँ 7 पैसा बिगो कायम गरिएको छ। बिगोमध्ये खर्च भएको बिगो रु 9,88,41,956 रुपियाँ 85 पैसा प्रतिवादीबाट असुल उपर गर्न माग दाबी लिएको देखिन्छ। प्रस्तुत मुद्दामा नेपाल दूरसञ्चार कम्पनीको नयाँ बिलिङ प्रणाली खरिदमा अनियमितता भएको आरोपपत्रमा देखिन्छ।
यो थियो दूरसञ्चार प्राधिकरणकी प्रबन्ध निर्देशक सहित 18 जना विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दा र यो मुद्दामा गरिएको अभियोजन सँगसँगै गरिएको बिगो माग दाबीबारे विशेष अदालतका सूचना अधिकारी एगेराज रेग्मीले दिएको जानकारी। यति बेला सदन अवरुद्ध बन्दै गर्दा सत्ता पक्ष र प्रतिपक्षबीच जुवारी चलिरहेको छ। सदन नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतले गृहमन्त्री भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन आयोगको माग गर्दै सदन अवरुद्ध गर्दै गर्दा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले संसदीय प्रक्रियामा आएको नेकपा माओवादीलाई सुझाव दिएका छन्। अवरोध र भाँडभैलोको यो राजनीति छाडेर सदनभित्रै समस्या समाधानको पहल गर्नुपर्ने सुझाव नेकपा माओवादी केन्द्रलाई उनको रहेको छ। विमलेन्द्र निधि नेपाली काङ्ग्रेसका नेताको हामी तपाईलाई प्रतिक्रिया नेकपा माओवादी केन्द्रलाई दिएको सुझाव के रहेको छ यो देखाउँछौँ।
यो अहिले संसद अवरुद्ध छ, प्रतिपक्षले अवरोध गरिरहेको हुन्छ। त्यो पनि मलाई लाग्छ अब यो अहिले यो घडीमा आएर माओवादीकै हातमा तपाईँको संसद चल्न दिने अथवा नदिने भन्ने रहेको छ। म के अपिल गर्न चाहन्छु, जस्तो राधेश्यामजीलाई बिना अर्थको निरर्थक उहाँको हत्या भयो, आखिर अन्तर्गत हत्या नै भयो, 10 वर्षपछि निधन भए पनि त्यस्तै संसदलाई माओवादीकै तर्फबाट यो अवरोध गर्ने काम गर्नु भएन भनेर म माओवादीसँग गर्न। त्यहाँ छानबिन हुँदैछ, त्यहाँले छानबिन गरिरहेकै छ यो भिजिट भिसाको बारेमा। रासोपाको नेता जस्तो हुँदा पनि होइन, यो रासोपाको नेतालाई त छानबिन गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा पोलेकै थियो। रवि लामिछानेको घटनामा बोलेको कारणले तपाईँ यस्तो बोल्नुभएको छ, तपाईँ आफै किन गर्नुहुन्न भन्ने तर्क तपाईँको यसमा लागू हुँदैन, त्यो तथ्य नै छैन, त्यस कारणले यो तर्क पनि लागू हुँदैन। त्यस कारणले अहिले छानबिन भइरहेको अवस्थामा राजीनामा माग गरेर संसदलाई अवरुद्ध गराउनु राम्रो कुरा होइन। माओवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, मैले समाचारमा आइरहेको हुन्छ लचक भएको छ अरे, खै कुन चाहिँ लचक भएको छ थाहा छैन। अब चाहिँ प्रतिनिधि सभा र संसदीय प्रणालीमा तपाईँहरू आइसक्नु भएको छ। संसदीय प्रणालीको नर्म्स अनुसार त्यसलाई सञ्चालन गर्ने कुरामा सहयोग गर्नु पर्यो भन्ने म अपिल गर्न चाहन्छु। एक दोस्रो अन्तिम कुरा, अहिले देशभरि चर्चा छ, हालाकि यहाँ मत्थर भइसकेको छ, यो राजाको पुनर्बहाली गर्ने, राजा फर्काउन ल्याउँछु भन्ने कुरा, यो सब निरर्थक कुरा हो। मैले पटक पटक के भन्ने गरिरहेको छु भनेदेखि नेपालको इतिहास हेर्ने हो भने नेपाली जनताले पटक पटक राजालाई साथ दिएको छ, पटक पटक। तपाईँहरूलाई आफै फर्केर गएर सोच्नु होला। तर जति पटक जनताले राजालाई साथ दियो त्यसको बदलामा राजाले त्यति पटक जनताको अधिकार खोसेर जनतालाई धोका दिएको छ। बीपी कोइरालाले पनि भन्नुभएको थियो, हामीले पनि भन्छौँ, राजालाई यदि जनता चाहिँदैन भने जनतालाई पनि राजा चाहिँदैन। त्यस कारणले यो भ्रम आजको दिनमा राधेश्यामजीको आहुतिलाई हामीले सम्झिँदै गर्दा हामीले यो प्रतिज्ञा गरेर जानु पर्यो र यो भक्तपुर उपत्यकामा जहाँ जहाँ छ सबै ठाउँमा सन्देश दिएर दिनु पर्यो कि नेपालमा राजा चाहिँदैन, राजतन्त्र चाहिँदैन, राजा फर्किँदैन।
त्यो भ्रममा कसैले भना पाला छ भने नपाले हुन्छ, हामी फर्किन दिँदैनौँ। गणतन्त्र आइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली नेपालमा नेपाली जनताले आफ्नो मतद्वारा गठन गरेर संविधान सभाद्वारा निर्णय गरेर राजतन्त्रको समाप्त गरिसकेको छ, गणतन्त्रको स्थापना गरिसकेको छ। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीद्वारा हामीले देशमा समृद्धि ल्याउनेछौँ, राजनीतिक स्थिरता ल्याउनेछौँ, शान्ति ल्याउनेछौँ। हाम्रो कमी कमजोरीहरू होलान्, त्यो कमी कमजोरी छ भन्दैमा त्यो पुनः तानाशाही चाहिन्छ भन्ने कुरा छैन। यही नै सन्देश लिएर, यही नै प्रेरणा लिएर, यही नै प्रतिज्ञा लिएर हामी फर्केर जनताको बिचमा हामी जाउँ। राधेश्याम जोन्सेप्रति ठुलो श्रद्धाञ्जली हुनेछ। धन्यवाद। जय नेपाल।
यो थियो नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको अभिव्यक्ति। उनी भन्दै थिए, विपक्षी दलहरूलाई सदन अवरोध गर्ने र बजेटको छलफलको प्रक्रिया रोक्ने भन्दा सदनमै सौहार्दपूर्ण छलफल गरौँ, समस्याको समाधान खोजौँ भन्ने सुझाव रहेको थियो। राजनीतिक गर्मागर्मी बढ्दै गर्दा, सत्तापक्ष र प्रतिपक्षको जुवारी चल्दै गर्दा यति बेला कोरोना महामारीले विगतमा जुन एउटा त्रासदी फैलाएको थियो, आतंक मचाएको थियो, मनसुन जन्य विपत्ति नेपालमा बढ्दै गर्दा मनसुनबाट लाग्न सक्ने झाडापखाला, डेङ्गी लगायतका रोगहरूको प्रकोपको जोखिम र त्यसमा सावधानी अपनाउनु पर्ने चुनौती थपिँदै गर्दा फेरि भेटिएको नयाँ कोरोना भेरिएन्टका कारण स्वास्थ्य क्षेत्रमा अर्को चुनौती थपिएको जोखिम भएको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गर्दै गर्दा आम जनताले समेत सरकारको आह्वानलाई बुझेर स्वास्थ्य सावधानी अपनाउनु पर्ने सुझाव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले दिएका छन्।
हाम्रो छिमेकी मुलुक भारतमा अहिले पछिल्लो समयमा सङ्क्रमण दर बढिसकेपछि र केही मृत्युको पनि घटना भइसकेपछि भारतमा भएको सङ्क्रमण ढिलो वा छिटो 10 दिन 15 दिनमा नेपालमा चाहिँ आउँछ भन्ने विगतका पनि अनुभवले देखाएको हुनाले हामी चाहिँ त्यसको पूर्व तयारीमा लगभग 2 हप्ता पहिलेदेखि नै लागिरहेका छौँ। र पूर्व तयारीको क्रममा सबभन्दा भारतबाट चाहिँ नेपालतिर चाहिँ सङ्क्रमण चाहिँ नछिरोस् भन्नका लागि चाहिँ हाम्रा जुन नाकाहरू छन्, 17वटा थल नाका र 3वटा हवाई नाका, त्यहाँ रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई सचेत बनाएका छौँ। र लक्षण यदि कोभिडसँग मिल्दोजुल्दो छ भने उहाँहरूलाई चाहिँ सेल्फ आइसोलेसनमा बस्न वा होम आइसोलेसनमा बस्न र यदि भर्ना गर्नुपर्ने भए नजिकको अस्पतालहरूलाई पनि सम्पर्क गराएर चाहिँ अस्पतालमा भर्ना गर्ने व्यवस्था पनि मिलाएका छौँ। र कुनै कारणवश कोभिडको टेस्ट गर्दाखेरि नेगेटिभ देखिए पनि पोजिटिभ देखिए पनि, किनभने हामीले अहिले सीमानाकाहरूमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिरहेका छौँ, त्यसमा पोजिटिभ देखिए पनि नेगेटिभ देखिए पनि म्यानेजमेन्टमा खासै फरक पर्ने होइन। त्यस कारणले गर्दा कुनै कोभिडसँग मिल्दोजुल्दो लक्षण भएका चाहिँ मानिसहरू देशभित्र वा देश बाहिर जो भए पनि उहाँहरूलाई हामीले एक हप्तासम्म सेल्फ आइसोलेसनमा बस्न र कुनै कारणवश श्वास प्रश्वासमा समस्या भयो, सास फेर्न गाह्रो भयो वा चाहिँ भन्नाले त्यही अनुसारका थप जटिलताहरू देखे भने नजिकको स्वास्थ्य संस्थामा तुरुन्त जान भनेर पनि विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गरिरहेका छौँ। र साथसाथै हामी कहाँ भएको पूर्वाधारहरू विगतको तुलनामा अहिले श्वास प्रश्वाससँग सम्बन्धित रोगकै लागि, अझ विशेष गरी कोभिडकै लागि भन्नुपर्छ, धेरै चाहिँ संरचनाहरू बनेका छन्, धेरै चाहिँ औजार उपकरणहरू थपिएका छन्, जनशक्ति पनि धेरै चाहिँ तालिम प्राप्त भएका छन् र त्यही अनुसारका दक्ष जनशक्ति पनि भित्रिएका छन्। त्यस कारणले गर्दा व्यवस्थापन गर्नलाई पनि हामीलाई अहिले चाहिँ पहिलेको तुलनामा धेरै सजिलो र तुरुन्त हामीले चाहिँ अब सङ्क्रमण बढ्यो, अब तपाईँहरू एक्टिभेट हुनुहोस् भन्नासाथ विथिन अ 5 मिनट चाहिँ रेस्पोन्स हुने गरी चाहिँ तयारी पनि भएको छ। र हाम्रा चाहिँ विभिन्न देशभरिका हब हस्पिटलहरू 25वटा र लगभग 2000 भन्दा बढी सेटेलाइट हस्पिटलहरूलाई पनि त्यही अनुसार सतर्क रहन भनिसकेका छौँ। 7वटा प्रदेशमा रहेका हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरहरूलाई पनि हामीले एक्टिभेट गरिसकेका छौँ। र निदानको लागि र मोनिटरिङको लागि चाहिँ हामी कहाँ चाहिँ देशभरि भएका 600 प्लस सारी सेन्टिनेल साइट र आइएलआई सेन्टिनेल साइट भन्छौँ प्रयोगशालाहरू, तिनीहरूका रिपोर्टहरूलाई पनि हामीले केन्द्रबाट मोनिटर गरिरहेका छौँ र प्रदेशहरूले पनि मोनिटर गरिरहेका छन्। कुनै कारणवश सङ्क्रमण फैलिहाल्यो भने त्यो सङ्क्रमणलाई थप सङ्क्रमण नफैलियोस्, थप धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ अस्पतालहरूलाई पनि हामीले चाहिँ तयारी अवस्थामा राखेका छौँ। र साथसाथै हरेक वडामा भएका ऱ्यापिड रेस्पोन्स टिमहरू भोलि इमर्जेन्सी मेडिकल टिम चाहिँ मोबिलाइज गर्न पर्यो भने पनि इमर्जेन्सी मेडिकल टिमलाई तयारी अवस्थामा राखेका छौँ। तर सरकारको स्रोत साधन, सरकारको पूर्वाधार यहाँहरू सबैलाई थाहै छ। त्यसकारणले मानौँ 90,000 1 लाखसम्म चाहिँ अस्पतालमा जाँदा त सरकारी संरचनाले र सरकारले गरेको पूर्व तयारीले चाहिँ थाम्न सक्छ। तर लाखौँ मानिस चाहिँ अस्पताल जानु पर्यो भने हामीसँग भएको शैय्या, हामीसँग भएको जनशक्ति, हामीले गरेको पूर्व तयारीमा चाहिँ ल्याएका सरसामानहरू तिनीहरूले थाम्न नसक्ने भावनाले हामीले आम मानिसलाई यहाँहरूले सङ्क्रमण दर चाहिँ घटाइदिनलाई, जटिलता घटाइदिनलाई जनस्वास्थ्यका मापदण्ड पालना गरिदिनुहोस्। त्यही भएर धेरै भिडभाड भएको क्षेत्रमा नगइदिनुहोस्, मास्क लाएर मात्र हिँड्ने गरिदिनुहोस्, साबुन पानीले हात धुने गर्नुहोस् र प्रभावित क्षेत्रबाट आएका आफन्तहरूलाई पनि घरमै क्वारेन्टाइनमा एक हप्ता जति राखेर मात्र घुलमेल गर्नुहोस् भनेर चाहिँ भनेका छौँ। र त्यसमा आम नेपालीले सचेतना अपनाइदिनु भयो, त्यही अनुसार सतर्कता अपनाइदिनु भयो भने हाम्रो पूर्व तयारीले कोभिडलाई सजिलै सम्बोधन गर्न सक्छौँ र परास्त गर्न सक्छौँ। र यसै बिचमा मनसुन पनि सुरु भइसकेको छ, जसले गर्दा हामीले मनसुनसँग पूर्व तयारी पनि गरिसकेका छौँ, जसले झाडापखालाका, श्वास प्रश्वासका, टाइफाइडका, हैजाका जस्ता पानीसँग प्रदूषित भएर वा खानेकुरा विषाक्त भएर र पानी जम्मा भएर लामखुट्टे जन्य रोगहरू जस्तै डेङ्गी, मलेरिया जस्ता रोगहरू पनि फैलिने चाहिँ समय भएको हुनाले त्यसको पनि प्रकोप चाहिँ हाम्रा स्वास्थ्य संस्थामा र हाम्रा अस्पतालहरूमा पर्ने भएको हुनाले हामीले सँगसँगै कोभिडको पनि तयारी गर्नु पर्यो भने अलिकति पूर्व तयारीमा अलिकति समस्या आउँछ कि भन्ने चाहिँ हामीलाई लागेको छ। तर त्यसको लागि पनि plan A, plan B, plan C गरेर हामी चाहिँ तयारी अवस्थामा छौँ। तर हामी कहाँ भएको स्वास्थ्य संस्था, हामी कहाँ भएको मौजदात, हामी कहाँ भएको आर्थिक स्थिति सबैले चाहिँ लगभग 1 लाखसम्म चाहिँ बनाले बिरामी जाँदा हाम्रा स्वास्थ्य संस्थाहरूले छिट्टै रेस्पोन्स गर्न सक्छन् र त्यही अनुसार चाहिँ म्यानेज गर्न सक्छन् भन्ने हाम्रो आँकडा छ। तर त्योभन्दा बढी भयो भने फेरि त्यहाँ पनि ठुलो समस्या पर्न सक्ने भावनाले चाहे मनसुनजन्य रोगहरू हुन्, चाहे पानी प्रदूषित भएर फैलिने रोगहरू हुन्, चाहे खाल्टाखुल्टीमा पानी जम्मा भएर लामखुट्टे चाहिँ बढेर लामखुट्टेबाट उत्पन्न हुने डेङ्गी जस्ता रोगहरू हुन्, ती सबैलाई पनि त्यही एउटै स्वास्थ्य संस्था, त्यही एउटै पूर्व तयारीले चाहिँ सम्बोधन गर्नुपर्ने भावनाले आम नेपाली नागरिकले जनस्वास्थ्यका मापदण्ड, स्वास्थ्यमा सचेतना, खानेपानी शुद्ध र उमालेर मात्रै पिइदिने र खानेकुरा चाहिँ बासी सडे गलेको नखाने, फास्ट फुड जङ्क फुड नखाने, मद्यपान धुम्रपान नगर्ने, लागु पदार्थ सेवन नगर्ने जस्ता कुरा चाहिँ गरिदिनु भयो भने अहिले कोभिडले बढाएको चुनौतीको साथसाथै हाम्रो मनसुन र मौसमले चाहिँ बढाउने चुनौतीलाई पनि न्यूनीकरण गर्न सक्छौँ, जसको लागि सरकारको एक्लो पहलले मात्रै सम्भव छैन। त्यही भएर आम नेपाली नागरिक पनि सचेत सक्रिय भएर त्यही अनुसार चाहिँ सचेतना अपनाइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरू सबैलाई अनुरोध गर्दछ।
यो थियो नेपालमा मनसुन जन्य प्राकृतिक प्रकोपको जोखिम र सँगसँगै मनसुनी वर्षा र यसबाट उत्पन्न हुने सरुवा रोगको प्रकोप नियन्त्रण गर्न सरकारले थालिरहेको प्रयास र सँगसँगै आम नागरिक, नेपाली नागरिकले समेत सचेतना अपनाउनु पर्ने र सँगसँगै भर्खरै मात्रै विस्तार हुँदै गरेको कोरोनाको नयाँ भेरिएन्ट छ, यसले छिमेकी मुलुक भारत लगायतका देशमा एउटा सुरक्षा स्वास्थ्य चुनौती बढाइरहेको छ। यो स्वास्थ्य चुनौती बढाउँदै गर्दा नेपालमा अपनाउनु पर्ने सावधानी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिरहेको तयारीबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले दिएको जवाब। पक्कै पनि मनसुनजन्य विपत्तिको जोखिम न्यूनीकरणमा अब हामीले सचेतना अपनाउनु पर्नेछ। हामीले प्रयोग गर्ने पानीबाट थुप्रै झाडा पखाला लगायतका थुप्रै जोखिमयुक्त रोग लाग्न सक्ने जोखिम वर्षातको समयमा हुन सक्छ। यसमा सचेतना अपनाउँदै सरकारको स्वास्थ्य सावधानी अर्थात् स्वास्थ्य क्षेत्रको तयारीलाई साथ दिन आम नागरिकलाई स्वास्थ्य मन्त्रालयले आह्वान गरिरहेको छ, सरकारले आह्वान गरिरहेको छ र सँगसँगै कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढ्दै गर्दा यतातर्फ समेत सचेतना अपनाउन सरकारले आम नागरिकलाई आह्वान अपिल गरिरहेको छ र यसमा तपाईँ हामी समेत सचेत बन्नुपर्नेछ, तपाईँ हामीले सचेतना अपनाउनु पर्नेछ। यहाँ अभिव्यक्त विचार अनि तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहनुहुन्छ या गुनासो व्यक्त गर्न चाहनुहुन्छ भने तपाईँ दर्शकको प्रतिक्रिया, तपाईँहरूका विचारलाई समेत हामी कार्यक्रममा प्राथमिकताका साथ समावेश गराउनेछौँ। तपाईँ दर्शकका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा टेलिफोन गरेर तपाईँ कार्यक्रममा लाइभ सहभागी हुन सक्नुहुनेछ, आफ्ना विचार र आफ्ना गुनासो व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर तपाईँ दर्शकको प्रतिक्रिया र तपाईँहरूको जिज्ञासालाई हामी प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। यति बेला प्रतिनिधि सभाको बैठक 5:30 बजे बस्ने गरी जुन एउटा मिति पछाडि समय पछाडि धकेलिँदै गर्दा 1 बजे बोलाइएको बैठक 5:30 बजे बस्ने गरी मिति एउटा समय निर्धारण हुँदै गर्दा यो समयमा समेत बस्ने नबस्ने अनिश्चित जस्तै छ। सभामुख देवराज घिमिरेले विपक्षी दल र सत्ता पक्षका प्रमुख सचेतकसँग छलफल गर्दै सहमतिको बिन्दु पहिल्याउने प्रयास गरिरहेका छन्। बजेटमाथिको समयमै आएको बजेटमाथि सदनमा छलफल गर्दै बजेट पारित गर्नुपर्नेछ। अब बजेटको माथिको छलफल र बजेट पारित गर्ने प्रक्रियामा जुन विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै यो अडान लिएर सदन अवरुद्ध गर्दै गर्दा सत्तारूढ दल सत्तापक्षका सांसदहरू नेताहरू भने बलपूर्वक भए पनि सदन चलाउने र सदनको प्रक्रियालाई, सदनको कार्यसूचीलाई प्रक्रियामा लैजाने एउटा रणनीतिका साथ अगाडि बढ्दै गर्दा सभामुख देवराज घिमिरेले भने विपक्षी दलहरूको माग मुद्दालाई सम्बोधन गर्दै दुवै पक्षलाई एउटा सहमतिको बिन्दुमा ल्याएर सकारात्मक तरिकाबाट सदन चलाउने प्रयास गरिरहेका छन्। यो प्रयासमा भिजिट भिसा प्रकरणमाथि विपक्षीले उठाइरहेको माग र मुद्दा र अनुसन्धानको प्रक्रियालाई एउटा बिन्दुमा पुर्याउने गरी एउटा साझा सहमति खोज्ने प्रयास समेत सत्तापक्ष र प्रतिपक्षी दलबीच भइरहेको छ। उनीहरूले सदन खुलाउने प्रयासलाई सार्थकताका साथ अगाडि बढाउन सभामुखले प्रयास गरिरहेको, सदन खुलाउने प्रयास सार्थक नबनेमा लामो समयसम्म सदनको अवरोध झेलेर बसिरहन नसक्ने सत्तारूढ दलले पेलेरै भए पनि सदन खुलाउने भन्ने अभिव्यक्ति नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले दिइरहेका छन्। कि अब सदन सत्तारूढ दलहरूले पेलेरै अगाडि बढाउँछन् कि सहमतिको बिन्दु तय हुन्छ त? नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे।
आजबाट संसद सञ्चालनमा आउँछ। अब अपोजिसनले, विपक्षी दललेबाट कुनै निर्णय र निष्कर्ष हामीले पाएका छैनौँ। संसद सञ्चालन गर्नमा सहयोग गर्ने कि नगर्ने भन्ने कुराको निष्कर्ष उहाँहरूले दिनुभएको छैन। अहिले उहाँहरूले 12 बजी बैठक छ हाम्रो र त्यो बैठकबाट निर्णय गर्छौँ भनेर जानुभएको छ। तर उहाँहरूले सहयोग गरे सुचारू ढङ्गले सञ्चालनमा आउँछ संसद, र यदि उहाँहरूले असहयोग गरे अलिकति अप्ठ्यारो त होला, तर संसद आजदेखि सञ्चालनमा आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। संसद चल्छ, संसदका क्रियाकलापहरू आजदेखि कार्यसूचीमा संसद प्रवेश गर्छ। अब धेरै दिन भयो, यसलाई लम्ब्याएर लान सकिन्न। अब कति दिन लम्ब्याएर लैजाने र यसले आम जनतामा पनि राम्रो म्यासेज दिइरहेका छैन। र यो चाहिँ के छ भने एकदमै न्यु खोज्ने हिसाबले, अर्गेलै गर्ने हिसाबले चाहिँ जुन ढङ्गले अपोजिसनबाट चाहिँ कुराहरू आएको छन्, यसलाई सधैँ यही ढङ्गले अनिर्णयको बन्दी भएर बसिराख्न सकिँदैन। संसदलाई आजदेखि सुचारू गर्ने हो, सञ्चालनमा ल्याउने हो। उहाँहरूले सहयोग गरे सुचारू हुन्छ, उहाँहरूले सहयोग नगरेदेखि व्यवधान त आउँछ, तर संसद।
काङ्ग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले विपक्षीलाई मनाउन अधिकतम प्रयास गरिएको, लामो समयसम्म सदन प्रभावित गरिरहन नमिल्ने, अब प्रतिनिधि सभाका कार्यसूचीहरू एउटा अवरोधका बीच पनि अगाडि बढ्छन्, बढाउने विषयमा सत्ता पक्षको एउटा मत देखिएको छ भन्दै गर्दा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समेत सदनको अवरोध खुलाउने गरी सहमतिमा आउन सत्तारूढ दलका तर्फबाट विपक्षीलाई आग्रह गरेका छन्। जुन नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जुन सत्तारूढ दलबीच एउटा सदनलाई सुचारू गराउने, प्रतिनिधि सभाको बैठकलाई एउटा प्रक्रियामा लैजाने भन्ने विषयमा जुन एउटा विपक्षीले गरिरहेको अडान आन्दोलन रहेको छ, यो आन्दोलनलाई रोकेर गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समितिको मुद्दा भन्दा सदनमा जवाफ दिने परिस्थिति बनाउन र त्यसपछि एउटा सदनबाट निकास खोज्ने गरी अगाडि बढ्न प्रतिपक्षी दलका नेताहरूलाई नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आह्वान गरेका छन्, आग्रह गरेका छन्।
संसदमा सामान्य विषयहरूमा पनि बन्द गर्ने यो कल्चर राम्रो होइन। यसलाई स्वाभाविक प्रक्रियाबाट महत्त्वपूर्ण बिजनेसहरूलाई राफसाफ गर्ने गरी चलाउन सञ्चालनमा लैजानुपर्छ, हामीले पटक पटक पनि भन्दै आयौँ। तथापि अपोजिसनले विशेष गरी मेजर अपोजिसन माओवादी केन्द्र लगायतले सहमतिको वातावरण बन्ने अवस्था निर्माण हुनका लागि सूचना टाँस गर्दै बैठक स्थगित गर्ने कुरामा उहाँहरूले अपिल गर्नुहुन्थ्यो, हामीले मान्दै आएका थियौँ। आजको दिनसम्म त्यो गर्दै आयौँ र आजको बैठकमा, आजको 1 बजेदेखिको बैठकमा चाहिँ अब सूचना टाँस गरेर बैठक स्थगित हुने हिजोको निरन्तरता हुँदैन। पहिलो कुरा, आजदेखिको बैठक हामी स्मुथली अगाडि बढाउन चाहन्छौँ। बजेटमाथिको आजको छलफल आरम्भ हुन्छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक संसदमा समितिले पठाएको प्रतिवेदन आज टेबल हुन्छ। यसलाई हामी प्रक्रियामा अगाडि बढाउन चाहन्छौँ। यसमा अपोजिसनले विरोध गर्न उहाँले खोज्नुहुन्न भन्ने लाग्छ। आज हामीलाई उहाँहरूले समय माग्नु भएको छ, 12 बजेदेखि उहाँहरूको बैठक पनि छ। र निष्कर्षमा के भन्न सकिन्छ भने आजदेखि हाउसका समग्र प्रक्रियाहरू अगाडि बढ्छन्। अपोजिसनले यसमा सहयोग गर्नुहुनेछ। लामो समयसम्म यसरी हाउस बन्धक राखिरहने कुराको कुनै पनि उहाँहरूले यसको सान्दर्भिकता पुष्टि गर्न सक्ने आधारहरू अपोजिसन छँदा पनि छैन।
यो थियो नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आह्वान। उनी भन्दै थिए, विपक्षीले सदन लामो समयसम्म अवरोध गर्ने होइन, सदन खुलाउन साथ सहयोग गर्नुपर्छ, आजबाट सदनका प्रक्रिया अगाडि बढ्छन् भन्ने अभिव्यक्ति रहेको थियो। हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
धन्यवाद, नमस्कार। हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
तपाईँ के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराइदिनुहोस् न।
यो संसद विषयमा अहिले भर्खर जुन सचेतक प्रमुख सचेतकको आवाज सुने, त्यो आवाजमा देशभक्ति देखिएन। हाम्रो जसरी विगतमा हेरौँ, अब कुलमान घिसिङलाई हटाइयो अनि कान्छारामलाई हटाउनु हुँदैन, 4 महिना बाँकी छ भनेको ठाउँमा बर्खास्त गरियो। त्यस कारणले मलाई चाहिँ घृणा जाग्यो उहाँको भनाइप्रति। त्यस्तै अहिले संसद अवरुद्ध भएर बन्धक बनेको छ। राष्ट्रप्रेम भएको भए रमेश पाण्डे लेखकले राजीनामा दिनुपर्छ, किनभने बजेटबारे छलफल हुन सकेका छैन, कैयौँ विधेयक अलपत्र छन्, उनको बहिर्गमनै हुनासाथ समस्या समाधान हुन्छ। किन सभामुख रुलिङ गर्न सक्नुहुन्न? न देशप्रेम देखियो। प्रधानमन्त्रीसँग आरोपित अथवा यो अभियोग लगाएको रमेश लेखक पाण्डेजीलाई हटाउन साथ स्वार्थ प्यारो छ, केपीलाई कुर्सी हल्लिन्छ भन्ने थाहा छ। कान्छारामप्रति गरेको व्यवहार देखायो भने गर्ल्यामै सरकार ढल्छ। लेखकले राजीनामा नदिएकोले प्रमाण नष्ट गर्न सकिँदैन। देशप्रेमी कोही भएनन्। त्यसमा 63 सालदेखिको यसमा चाहिँ कैयौँ अरब भ्रष्टाचार भएको छ, माओवादीको दाबी छ र हाम्रो संसद बन्धक बन्नुहुन्न। अविलम्ब अहिले 5:30 बजे संसद खोलोस्, संसद अगाडि बढोस् भन्न चाहन्छु। र यसमा कुनै पनि व्यक्तिले राष्ट्रलाई अगाडि ल्याउनुपर्छ। यहाँ त स्वार्थ प्यारो देखियो, केन्द्रीय अध्यक्ष हुन्।
भनेपछि ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङले कुलमान घिसिङको समर्थन गर्दा बर्खास्त गर्ने, भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई किन काखी च्याप्ने भन्ने प्रधानमन्त्रीलाई तपाईँको सुझाव नैतिक प्रश्न हो।
हजुर हजुर, मेरो सुझाव त्यही हो, प्रधानमन्त्रीले रिस्क लिएर भए पनि बर्खास्त गर्नुपर्छ। किनभने खुमबहादुर खड्कालाई गिरिजाले यस्तै गरेका थिए, उहाँले पनि कान्छारामलाई यस्तै गरेका थिए। अब उहाँले मान्नुहुन्न, रियलाइज गर्नुहुन्न। पाण्डेले जसरी पाण्डे र थापाकाजीको द्वन्द्वले नेपालमा राणा शासनको उदय भयो, त्यसै गरी काङ्ग्रेस र एमालेको द्वन्द्व जुन विपक्षीको द्वन्द्व छ, यो देश अझ भड्खारोमा नजाओस्, संसद सुचारू होस्, संसद जनताको आवाज बोल्ने ठाउँ हो, यसलाई चाहिँ बन्धकी नबनाइयोस् भन्ने नै मेरो सुझाव तथा ओपिनियन।
हस् हस्, यहाँलाई यो महत्त्वपूर्ण विचारका निम्ति धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुन्दरी जलबाट कोही दर्शक जोडिनु भएको थियो र उहाँले भिजिट भिजा प्रकरणमा मोछिएपछि नैतिक प्रश्न उब्जिएपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ, सदनलाई बन्धक बनाउनुहुन्न। यदि गृहमन्त्री लेखकले राजीनामा दिन्नन् भने ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई जसरी बर्खास्त गरिएको थियो यसरी प्रधानमन्त्रीले विवादित पात्रलाई हटाउने हिम्मत गर्नुपर्छ भन्ने सुझाव उहाँको रहेको थियो र नैतिकताको प्रदर्शन गर्न समेत उहाँले प्रधानमन्त्री र विवादित मन्त्रीलाई आग्रह गरिरहेका थिए। यति बेला हामीसँग अर्को दर्शक जोडिनु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को बोल्दै हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु।
हजुर।
स्वागत छ यहाँलाई कार्यक्रममा।
ए म उत्तरी बर्दिवासबाट। हजुर।
हजुरको नाम परिचय सहित के विषयमा आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
हवस् हवस्, म दिन्छु सबै, अहिले हाम्रो धमलाजीलाई सबै भन्छु।
हजुर हजुर, आफ्नो अभिव्यक्ति दिइदिनुहोस् न, जानकारी गराइदिनुहोस् न।
ए हजुर, म लक्ष्मीप्रसाद चौलागाई। म लक्ष्मीप्रसाद चौलागाई।
हजुर हजुर, मै बोल्दैछु, जानकारी गराइदिनुहोस् न, के विषयमा तपाईँले आफ्नो विचार राख्दै हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
हजुर। ए यो भर्खर योभन्दा 7-8 महिनापछि रवि लामिछानेका विषयमा यही प्रश्न आएको थियो। उहाँहरूले महिना दिन पनि त संसद त बन्धक बनाउनु भएको थियो त।
भनेपछि अहिले सदनमा जुन अवरोध गरिएको छ, आफू विपक्षमा हुँदा उही प्रश्न उठाएर सदन अवरोध गर्ने, छानबिन समितिको माग गर्ने, आफू सत्तामा हुँदा विपक्षीले उठाएको आवाज किन नसुन्ने भन्ने प्रश्न तपाईँको सत्ता पक्षलाई।
अब अहिले त त्यही कुरो नै भइराखेको छ। उहाँले राजीनामा दिए त।
हजुर हजुर, सुन्दै हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो कोही दर्शक जोडिनु भएको थियो र उहाँले सदनमा अर्थात् विपक्षी दलले राखेको विचारलाई उनीहरूको माग र मुद्दालाई समेत सत्ता पक्षले सुन्नुपर्छ, उनीहरूको माग र मुद्दालाई सम्बोधन गर्नुपर्छ भन्ने उहाँको सुझाव रहेको थियो। र यति बेला सदन अवरुद्ध छ। प्रतिनिधि सभाको बैठक विभिन्न मितिमा बस्न सकिरहेको छैन। विभिन्न समयमा सूचना टाँस गर्दै प्रतिनिधि सभाको बैठक स्थगन गरिएको छ र आज बोलाइएको बैठक समेत मिति सारेर समेत बस्ने नबस्ने अनिश्चित छ। सत्तारूढ दल काङ्ग्रेस र एमाले सदनमा विपक्षीलाई पेलेरै भए पनि सदनका कार्यसूचीमा अगाडि बढ्ने अडानमा छन्, रणनीतिमा रहेका छन् र यही बीचमा विपक्षी दल र सत्ता पक्षबीच एउटा भिजिट भिजा प्रकरणको अनुसन्धान र त्यसमा संलग्नमाथि कारवाही गर्ने एउटा प्रतिबद्धता सहितको सहमति जुट्नेछ र यो सहमतिपछि सदनको अवरोध हट्नेछ भन्ने जुन एउटा आशा र विश्वास गरिएको छ, यो आशा अनुसार, यो विश्वास अनुसार सत्तापक्ष र प्रतिपक्षबीच एउटा सहमतिको बिन्दु तय हुन्छ या आरोप प्रत्यारोपको जुवारीको प्रक्रियाले निरन्तरता पाउँछ। यति बेलासम्म पनि यो अन्यल छ, किनकि प्रतिनिधि सभाको बैठक बस्न नसक्दा, सत्तापक्ष र विपक्षबीच एउटा सहमति जुट्न नसक्दा सदनको काम कारबाही प्रभावित भइरहेको छ। बजेट सरकारले ल्याएको थियो, बजेटमाथिको छलफल प्रभावित भइरहेको छ। बजेटमाथिको छलफल प्रभावित हुँदा यसले बजेट कार्यान्वयन र बजेटमाथिको जुन छलफलमा एउटा सत्तापक्ष र प्रतिपक्ष बीचको एउटा घनीभूत सम्बन्ध हुन्थ्यो, यो समेत प्रभावित हुने त होइन। सदन सत्ता पक्ष र प्रतिपक्षको जुवारीको एउटा प्रक्रियामा मात्रै जाने त होइन। सदन जनताको आवाज राख्ने ठाउँ हो, नागरिकको आवाज उठाउने ठाउँ हो। सदन सुचारू हुनुपर्छ। सदनलाई बन्धक बनाउनु हुन नैतिक रूपमा प्रश्न उठेका व्यक्तिहरू चाहिँ राजीनामा दिनुपर्छ, अर्थात् उनीहरू अनुसन्धानको लागि सहयोगी बन्नुपर्छ भन्ने सुझाव समेत नागरिक स्तरबाट आइरहेको छ। र सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोपको जुवारी, स्वार्थको जुवारी सदनमा जनताको प्रतिनिधि बस्ने, जनप्रतिनिधिको एउटा छलफल हुने, देश र जनताको पक्षमा छलफल हुने थलोमा यी विवादित विषयहरू आरोप प्रत्यारोपको राजनीति नहुन् भन्ने आशा र अपेक्षा नागरिकले गरिरहेका छन्। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय सक्रियता देखाउँदै पूर्व प्रधानमन्त्री मन्त्रीसम्मका ठूला भ्रष्टाचारका काण्ड विशेष अदालतमा पुर्याउँदै गर्दा अख्तियार सत्ताको छाया बन्नुहुन्न, अख्तियारको दुरुपयोग गर्ने जो कोही माथि पनि कानुनी डन्डा बर्साउन यसै गरी सशक्त बन्नुपर्छ भन्ने सुझाव समेत नागरिकबाट आइरहेको छ। यो आशा र अपेक्षा अख्तियारसँग नागरिकले गरिरहेका छन्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।